दर्शकबिन, यतिखेर हामी मोरङको उर्लाबारी आइपुगेका छौँ। यहाँ एकजना उद्योगी व्यवसायी हुनुहुन्छ दिपक भण्डारी। उहाँ निम्न आर्थिक अवस्थादेखि सुरु गर्नुभएको व्यवसाय अहिले करोडौँ रुपियाँको मालिक हुनुभएको छ। दिपकजी, यहाँलाई स्वागत गर्न चाहन्छु।
हस् त, धन्यवाद, नमस्कार हजुर।
तपाईँको यो उर्लाबारी बायोग्यास फिल्टर उत्पादक तथा वितरक केन्द्र भनेर जुन यहाँले सञ्चालन गर्नुभएको छ, यो कहिले स्थापना गर्नुभएको?
हजुर हजुर। यो यहाँ एक वर्ष अगाडि हो सर।
योभन्दा अगाडि कहाँ गर्नुभएको थियो?
यहाँभन्दा अगाडि रतमाई 10मा एउटा संस्थासँग सेयरमा थिएँ सर।
के छ, कसरी सुरुवात गर्नुभयो बताइदिनुहोस् न।
यो पहिला ट्रेनिङ लिएरै हो सर, बिना ट्रेनिङ दिएन हामीलाई। एन्फो भन्ने एउटा संस्थाले ट्रेनिङ दिएको थियो पहिला 8-9 वर्ष अगाडि। त्यो ट्रेनिङ दिए बापत त्यसले फर्मा वितरण गर्यो। त्यो फर्मा लिएपछि मैले यो सुरुवात गरेको। सुरु सुरुमा ग्रामीण क्षेत्रमा गाह्रो गाह्रै भयो हामीलाई। अब
कति पुँजीबाट सुरु गर्नुभयो सुरुदेखि?
यो जम्मा दुईवटा फर्माबाट सुरु गरेको सुरुमा। अब अहिले म 7वटा फर्मा चलाउँछु होइन। लगभग एक वर्षको अवधिभित्रैमा हो यो।
सुरुमा व्यवसाय सुरु गर्दाखेरि त्यस्तो किसिमको समस्या अथवा चुनौती के बिहोर्नुभयो?
धेरै चुनौती सर, धेरै मान्छेलाई मोटिभेट गर्नुपर्ने। यो पानीबाट छानेर आएको पानी शुद्धिकरण हुन्छ, एकदम हरेक क्षेत्रबाट सुरक्षित हुन्छ, पिउनको लागि योग्य हुन्छ भनेर बताउनलाई धेरै गाह्रो हो।
यो पेसाबाट अहिलेसम्म तपाईँले के के जोड्नुभयो त?
अहिले यो पेसाकै सुरुवातबाट मैले अहिले यहाँ भएको एउटा घर, दुई तला घर, गाडी, अनि भएको मोटरसाइकल, इक्विपमेन्टहरू, यी साधनहरू, अब यो फर्माहरू, यी सबै चिजहरू यसैबाट हो सर।
तपाईँको मासिक कमाइ कति हो?
मासिक कमाइ अहिले नर्मल कमाइ 70-80 हजार रुपियाँ महिनाको,
स्टाफ खर्च घटाएर कि?
सबै कटाएर सर, स्टाफ खर्च कटाएर।
ए, तपाईँले उत्पादन गर्ने सामग्री के के हो देखाउनुहोस् न एकपल्ट हामीलाई।
उत्पादन गर्ने सामग्री यो बायोसेन फिल्टर यताबाट हेर्नु सर, यो यसको निर्माणाधीन कक्ष हो। यो निर्माण गर्ने चिज हामीलाई प्रयोग गरिने फर्मा यो हो। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा फर्मा प्रयोग गरिरहेको छ। यहाँ आज लोड गरियो यसलाई। यो लोड गरेको चिज भोलिपल्ट यसलाई खाली गरिन्छ। खाली गरेपछि यसलाई एक दिन सुकाइन्छ। सुकाएपछि यसलाई पर क्युरिङमा जान्छ। त्यो क्युरिङ गरेको चिज लगभग लगभग 20 दिन यसलाई क्युरिङ गरिन्छ। त्यस पछाडि मात्रै यो यी यसरी प्रिन्टमा यो कलर अहिले लगाइँदैछ, यो कलर बाटोमा आइपुग्छ। यो कलर गरिसकेपछि यसलाई फाइनल गरेपछि यसलाई स्टाम्प लगाइन्छ, यसको लोगो दिइन्छ, टेलिफोन नम्बर सबै थोक दिइन्छ, अनि मात्रै यसलाई बजार लगिन्छ।
तपाईँको बजार क्षेत्र कता कता हो?
मैले झापा, मोरङ, सुनसरी प्रयोग गरेको छु सर। अब कता कति इलाम पनि कभर गर्छु।
यसको एउटाको मूल्य कति पर्छ? बजार मूल्य?
बजार मूल्य 3500, नर्मल 3500 रुपियाँ यसको बजार मूल्य हो। हामीले प्रत्येक घरमा लगेर डेलिभरी सहितमा हो त्यो सर।
तपाईँको लागत मूल्य चाहिँ?
यसमा मेरो लागतमा लगभग लगभग 2200-2200 रुपियाँ आउँछ।
कसको प्रेरणाबाट सुरु गर्नुभयो यो व्यवसाय?
यो प्रेरणा त सर मेरा अग्रज काका हुनुहुन्छ ओम भण्डारी, अनि मेरा अग्रज एकजना गुरुद्वय हुनुहुन्छ देवी प्रसाद ढाल, उहाँहरू दुईजनाको प्रेरणाबाट यो चिज सुरुवात गरे हो।
के सन्तुष्ट हुनुहुन्छ होइन?
सन्तुष्टि छ, एकदम सन्तुष्टि छ।
यो व्यवसाय तपाईँको जुन छ नि, जस्तै यो के भन्छ प्रोडक्सन गर्नुहुन्छ नि, यो कहाँबाट कसरी गर्नुहुन्छ त्यो बताइदिनुहोस् न।
हजुर हजुर। यो प्रोडक्सन गर्ने भनेको यसमा एकदम क्रिटिकल कुराहरू छन्। यसलाई सबै चिज मिडियामा यो यसलाई प्रयोग हुने चिजहरू सबै धुनुपर्छ, यसलाई माटो रहित बनाउनुपर्छ, बालुवा धुनुपर्छ, गिट्टी धुनुपर्छ। यसमा खस्रो बालुवा 3-4 तहका चिजहरू प्रयोग गरिन्छ यसमा। यसलाई सबै धोएर क्लिन गरेर अनि मात्रै लोड गरिन्छ यसमा फर्मामा।
यसको तपाईँको जुन प्रोडक्सन जुन जहाँबाट सुरु गर्नुहुन्छ नि, जस्तै यता पर कहाँ छ तपाईँ त्यो देखाइदिनुहोस् न।
म हेर्नुहोस् न, म देखाइदिन्छु। यो बालुवा हो सर, यसलाई हामीले छान्छौँ, यो छान्छौँ। यो बालुवा छानिसकेपछि यस्तो मसिनो बालुवा हुन्छ, यो सफा सेतो बालुवा प्रयोग गर्नुपर्छ। यसलाई हामी धुन्छौँ, धोइसकेपछि यसलाई जहाँ बनाइन्छ त्यहाँ पुर्याइन्छ। त्यस पछाडि यहाँ अर्को खस्रो बालुवा भनिन्छ। यो खस्रो बालुवा यो बालुवादेखि अलिक मोटो छ, यसलाई धोएर हामीले सफा गर्छौँ। सफा गरेर त्यसलाई पनि फिल्टरमा प्रयोग गर्छौँ। अब अर्को एकजना भाइ यहाँ चाल्दै हुनुहुन्छ, यहाँ धमाधम छ। यो 0.6 देखि 1 mm भित्रको बालुवा मात्रै प्रयोग गरिन्छ, जो निर्माण गरिसकेपछि बायोसेन फिल्टर शुद्धिकरण गर्ने कुराहरूको लागि। यो बालुवा 0.6 देखि 1 mm भित्रको यो बालुवा, सेतो बालुवा 0.6 देखि 1 mm भित्रको बालुवा मात्रै यसमा प्रयोग गरिन्छ। यो चाहिँ यसलाई शुद्धिकरण, पानीलाई शुद्धिकरण गर्ने सबभन्दा प्रमुख चिज यही नै हो। यसले शुद्धिकरण गर्ने पानीलाई
यसले फिल्टर गर्छ।
यसैले हो फिल्टर गर्ने सर।
यो बालुवा कहाँबाट लिनुभएको?
यो मावाबाटै ल्याइन्छ होइन, मावाको सेतो बालुवा प्रयोग गरिन्छ, रातो बालुवा यसमा प्रयोग हुँदैन सर।
ए, मावा पनि खालखाले बालुवा हुन्छ?
हुन्छ सर, हुन्छ।
अब यसपछि
यो यसबाट छानेको चिज यो यसमा राखिन्छ अनि यसमा धोइन्छ, पखालिन्छ मजाले। पखालेपछि मात्रै यसलाई प्रयोग गरिन्छ सर। यो चिज चाहिँ अब यसलाई 20 दिनसम्म क्युरिङ गरियो। हेर्नुहोस् सर, यो पानी लगाएको छ यसमा, यो सबै पानी छ। यो पानी अब यो लगभग लगभग सुक्दै गएको, यसमा पानीको मात्रा बाहिर देखिँदैन। यो लगभग लगभग सुक्दै गएको, त्यस पछाडि यसलाई पल्टी गरेर सुकाइन्छ 2 दिन। 2 दिन सुकाएपछि कलर गरिन्छ सर।
यो चाहिँ के हो?
यो बायोसेन फिल्टर यसैलाई भन्छ, यो क्युरिङ गरेर राखिएको छ।
यो के को लागि हो?
यसलाई यो ट्याङ्कीलाई, सिमेन्टको ट्याङ्कीलाई मजबुत बनाउनलाई यसलाई क्युरिङ गरेर राखेको छ। यो ओपिसी सिमेन्टबाट बनेको चिज हो। यसलाई फुल क्युरिङ दिएपछि यो स्ट्रङ रहन्छ। यो 15-20 वर्षसम्म यो केही हुँदैन, फुल क्युरिङ भएको चिज।
यो क्युरिङ भइसकेपछि
क्युरिङ भइसकेपछि यसलाई पानी निकालिन्छ र यसलाई सुकाइन्छ, 2 दिन अनिवार्य सुकाइन्छ। यो पानी सुकिसकेपछि यसलाई पुरा सफा गरिन्छ, सफा गरेपछि कलर गरिन्छ सर।
यसपछि कस्तो अवस्थामा पुग्छ, कस्तो बन्छ
यो यसपछि अवस्थामा योबाट यसबाट बाहिर निस्किसकेपछि यो कलरमा आउँछ सर, यो कलरमा आउँछ। त्यहाँ हामीले स्ट्याम्प लगाएको ट्याङ्की छ, यस पछाडि त्यो स्ट्याम्पको लगाइन्छ, त्यहाँ स्टक गरिन्छ अनि त्यहाँबाट गाडीमा उठाएर लगिन्छ सर।
यसको अन्तिम फाइनल जस्तै प्रोडक्सन भइसकेको अवस्था कुन हो?
यता आउनु, यता म देखाउँछु तपाईँ। यो रङ गर्दै छ, यो रङ गरिसकेपछि यहाँबाट यी ट्याङ्कीहरू, यो प्रोडक्सन फाइनल भएको हो सर। यो बजार जान योग्य भइसक्यो अब।
यो चाहिँ प्रोडक्सन भइसकेको हो।
यो बजार जान योग्य भएको चिज हो सर।
ए, अनि यो एउटा उपभोक्ताले खरिद गरिसकेपछि यसको टिकाउ कति समय हो?
यो 2 वर्षको हामी फुल्ली ग्यारेन्टी नै दिन्छौँ, ग्यारेन्टी चिज 2 वर्षको, त्यस पछाडिको 8-10 वर्ष वारेन्टी दिन्छौँ हामी,
8-10 वर्ष वारेन्टी दिनुहुन्छ।
दिन्छौँ हजुर। यसलाई बुकलेटसहित, यसो सबै चिज पेपरसहित दिन्छौँ हामी। यसमा प्रयोग हुने चिज बाल्टी, धारा, बिर्को, लगभग यसलाई चाहिने सबै चिज उपभोक्ता घरमा दिइन्छ सर।
यसबाट पानी शुद्धता चाहिँ कति पर्सेन्ट हो?
यो 99% यसको शुद्धता हो सर। यो हामीलाई दिएको जानकारी अनुसार अब जसले यसलाई शुद्धिकरण छ छैन भनेर चेक गर्नुहुन्छ, गुण नियन्त्रण कार्यालय भयो, खानेपानी संस्थानहरूले भए, उहाँहरूले दिएको जानकारी अनुसार 99.9 सम्म यसको शुद्धिकरण देखिन्छ।
अब बजारमा पाइने फिल्टर, किन्न पाइने फिल्टर र रेडिमेड किन्न पाइने फिल्टर र यो फिल्टरमा के अन्तर छ?
हजुर। बजारमा पाइने फिल्टर एक त पर्याप्त मात्रामा पानी शुद्धिकरण गरेर दिँदैन सर। एक परिवारलाई लगभग लगभग 15-20 लिटर पानी चाहिन्छ दैनिक रूपमा, त्यो फिल्टरले त्यहाँ उपलब्ध गराउँदैन एउटा कुरो। दोस्रो कुरो त्यो झन्झटिलो प्रक्रिया, एकचोटि त्यसको क्यान्डल बिग्रियो भने त्यसलाई फेर्नुपर्ने स्थिति बन्छ, यो त्यसमा त्यस्तो रहँदैन। तेस्रो कुरो अब त्यसबाट प्रशस्त पानी उत्पादन नभइसकेपछि, शुद्धिकरण नभइसकेपछि मान्छेलाई समस्याको विषयवस्तु बन्छ र शुद्धिकरण गर्ने कुराहरूमा पनि 100% हुँदैन त्यसमा। जस्तो यसमा 99% हामी ग्यारेन्टी गर्छौँ, त्यसमा त्यो हुँदैन।
यो फिल्टरको विशेषताहरू के के हो बताइदिनुहोस् न।
यो फिल्टरको विशेषता नेचुरल प्रविधिबाट, बिना केमिकल नेचुरल प्रविधिबाट तपाईँलाई तपाईँको घरमा प्रयोग हुने पानीको लागि जस्तोसुकै स्रोतको होस्, धारा, नाला, ट्युबवेल, कतैबाट इनारहरू, यिनीहरूबाट प्रयोग गरेको पानीलाई यस ट्याङ्कीमा हालिसकेर निक्लेको 45 मिनट बाहिर अनि 45 मिनट पछाडि निस्केको पानी चाहिँ यसमा प्योर प्युरिफाई भएर निस्किन्छ। त्यो पानी हामीले पिउन योग्य हुन्छ सर।
तपाईँको विशेष गरी ट्युबवेलको पानी पनि यसमा फिल्ट्रेसन गर्न सकिन्छ?
ट्युबवेलको पानी अत्याधिक आइरन भएको आउँछ, त्यसमा जम्सहरू पनि आउँछ। कतिपय विराटनगरको एरियातिर त मैले सुनेअनुसार बुझेअनुसार कोलिफर्म शुद्ध पनि यसमा शुद्धिकरण गर्छ भन्ने कुराहरू सरहरूले गर्नुभयो। उहाँले धेरै धन्यवाद दिनुभएको थियो मलाई यो फिल्टर लगेर सेट गरेपछि। अब त्यस्ता त्यस्ता चिजहरू आइरन, आर्सेनिक, लेदो र गन्ध धमिलोपन, यी चिजहरूलाई यसले पूर्ण रूपमा शुद्धिकरण गरिदिन्छ सर। यो ग्यारेन्टेड गर्छौँ हामी।
अनि जस्तै जुन बजारमा धाराहरू प्रयोग गरिन्छ नि, त्यो धाराको पानी पनि यो फिल्टरमा चाहिँ फिल्ट्रेसन गर्न आवश्यक छ कि छैन?
धाराको पानी पनि फिल्ट्रेसन गर्न अति आवश्यक छ। धाराको पानीमा ब्लिचिङ पाउडर प्रयोग गरेर उपभोक्तालाई वितरण गरिएको हुन्छ। ब्लिचिङ पाउडर एउटा कीटनाशक औषधि हो। कीटनाशक औषधि प्रयोग गरेको पानी हामी प्रयोग गर्छौँ। त्योभन्दा यो नेचुरल्ली प्रविधिबाट, एकदम प्राकृतिक प्रविधिबाट शुद्धिकरण गरिएको पानी हो। यो धेरै शुद्ध हुन्छ त्योभन्दा सर।
तपाईँको यो फिल्टरको बजारमा कतिको माग बढिरहेको छ अहिले?
सर, यसपालि बर्खामा त मैले यसलाई उपभोक्ता समक्ष प्रशस्त मात्रामा पुर्याउन सकिनँ र यसपालि मैले दुईवटा फर्ममा पनि प्लस थपेको छु, उपभोक्ताहरूलाई प्रशस्त मात्रामा दिन सकौँ भनेर। लगभग अब चाहिँ सक्छु होला।
तपाईँले उत्पादन गरेको फिल्टर हालसम्म बजारमा कति क्वान्टिटीमा गइसकेको छ?
मैले यहाँ उर्लाबारीमा उत्पादन गरिकन एक वर्षको हाराहारीमा लगभग लगभग 1400 थान, 1400 घर परिवारलाई यो चिज मैले पुर्याइसकेको छ एक वर्षको अवधिमा।
एक वर्षको अवधिमा। लगभग सुरु भएको कति वर्ष भन्नुभयो?
लगभग लगभग 8 वर्ष सर।
8 वर्षको अवधिमा
8 वर्षमा 1500 1400को हाराहारीमा प्रत्येक वर्ष गइरहेछ सर।
प्रत्येक वर्ष 1400देखि 1500सम्मको हाराहारीमा गइरहेछ, होइन?
हजुर।
अब यसको पहुँच अथवा यो यसको पहुँचमा चाहिँ उपभोक्ताको पहुँच कायम गर्नलाई, यसलाई विस्तार गर्नलाई चाहिँ के गर्नु पर्यो?
यसलाई नगरपालिका, गाउँपालिका, वार्ड कार्यालयहरूमा यसको बारेमा र स्वास्थ्य चौकीहरूमा यसको बारेमा एकदम प्रत्यक्ष रूपमा आउने सेवाग्राहीहरूलाई उहाँहरूले यो फिल्टरको पानी अति राम्रो हुन्छ भनेर जानकारी गराइदिइरहनु भयो भने यो चिज बढी विस्तार हुन्छ सर।
अब यो फिल्टरको पब्लिसिटीको लागि, यसको चाहिँ प्रचार प्रसारको लागि कस्तो किसिमको रणनीति अपनाउनु भएको छ?
होइन, यसको प्रचार प्रसार यो अटोमेटिक यो नेटवर्किङ जस्तो हुँदो रहेछ सर। एकले अर्कालाई देखेपछि फलानु चिज राम्रो छ भनेर यसलाई प्रत्यक्ष देखाउँछ। यसले 15 दिन प्रयोग गर्नुहोस्, यो पानीमा हाम्रो पानीमा के खराबी छ भन्ने कुरो यो ट्याङ्कीले स्वयं बोल्छ, स्वयं देखाउँछ। त्यसले गर्दाखेरि त्यो समस्याको विषयवस्तु बन्दैन।
तपाईँको यो व्यवसाय प्रवर्धनको लागि हालसम्म कहाँ कहाँबाट के कस्तो सहयोगहरू पाउनु भएको छैन?
हालसम्म सहयोग त अब केराबारी गाउँपालिकाबाट सहयोग आएको थियो सर एकपटक होइन। केराबारी गाउँपालिकामा धमिलो पानी भएको कारणले उहाँहरूले नगरपालिका गाउँपालिका मार्फत धेरै ट्याङ्कीहरू वितरण गरिदिनु भएको थियो। अनि विराटनगरमा पनि त्यस्तो गर्नुभएको थियो। एउटा एनजिओहरू, कसै कसै एनजिओहरूले यसलाई एक्सेप्ट गर्नुभएको छ। उहाँहरू बर्सातको समयमा बढी पानी धमिलो हुन्छ, खराब हुन्छ, त्यो अवस्थामा आउनुहुन्छ।
के छ तपाईँलाई के अन्त्यमा के भन्न चाहनुहुन्छ?
म समस्त दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्, बायोसन फिल्टरको पानी प्रयोग गर्नुहोस्, तपाईँलाई निरोगी रहनुहोस्, जीवनभर तपाईँलाई समस्या पानीको बारेमा आउँदैन। यसको लागि धन्यवाद तपाईँहरूलाई।
अब हामीलाई पनि जुन कुराकानी गर्ने अवसर यहाँले दिनुभयो, यहाँलाई धन्यवाद।
हस् त हजुर, धन्यवाद।